सरकारको सिफारिसमा राष्ट्रपतिले गरे संसद अधिवेशन स्थगित। यसअघि मन्त्रिपरिषदले वैशाख 17 गतेका लागि दुवै सदनको अधिवेशन आह्वान गर्ने निर्णय गरेको थियो। उपत्यकाको वायु खतरनाक, सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने सङ्केत। अत्यावश्यक बाहेक बाहिर ननिस्कन, मास्क प्रयोग गर्न र धुलो धुवाबाट जोगिन सुझाव। बालेन क्याबिनेटले उल्टायो ओली सरकारको निर्णय, एकाडेमीको जग्गा प्रहरीलाई नै फिर्ता। महान्यायाधिवक्ताको योग्यता विवादमा सर्वोच्चले सरकारलाई छलफलमा बोलायो। अन्तरिम आदेशबारे वैशाख 17 गते छलफलका लागि पेशी तय। टिआरसीमा पुनर्नियुक्ति माग गर्दै प्रधानमन्त्रीलाई द्वन्द्व पीडितको खुला पत्र। यसअघिका आयोगमा राजनीतिक दलका पदाधिकारी भएकै कारण असफल भएको जिकिर। कानुन मन्त्री सोभिता गौतम र जापानका राजदूतबीच शिष्टाचार भेटघाट। भेटका क्रममा दुई देशबीचको विगतको सहकार्यलाई निरन्तरता दिने विषयमा छलफल। नेपाल भारत सीमा नाकामा मल आयात गर्दा किसानलाई कुनै अवरोध सृजना नहुने, मल आयातमा सहजीकरण गरिएको अतिरिक्त महानिरीक्षक गणेश ठाडा मगरको भनाई। स्वास्थ्य संस्थामा सुरक्षाको प्रत्याभूति गराउन नेपाल चिकित्सक सङ्घको सरकारसँग माग। अराजक कार्यमा संलग्न व्यक्तिलाई हदैसम्मको कारवाही गर्नुपर्नेमा सङ्घको जोड। सरकारले उपत्यकाका विभिन्न ठाउँमा रहेको सुकुम्बासी बस्ती हटाउने, प्रधानमन्त्रीको निर्देशन लगत्तै सुरक्षा सङ्गठनको सरकारवालाहरूसँग छलफल। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छा पक्राउ, अनुसन्धानका लागि नियन्त्रणमा लिएको केन्द्रीय अनुसन्धान ब्युरोको भनाई। वर्तमान सरकार जनताको मन र सत्ताबाट बिदा हुने दिन टाढा नरहेको एमाले सचिव महेश बस्नेतको दावी। सुकुम्बासी बस्ती खाली गर्न उर्दी जारी गरेको भन्दै जनताले चुप लागेर नहेर्ने धारणा व्यक्त। देशभरका सरकारी कार्यालयलाई विद्युतीय हाजिर अनिवार्य गर्न मन्त्रालयको परिपत्र। कर्मचारी आए गएको विद्युतीय हाजिर प्रणालीबाटै मिलाउने व्यवस्था गर्न निर्देशन। खानेपानी सरसफाई डिभिजन कार्यालय कलैया बाराका तत्कालीन इन्जिनियर किशोर प्रसाद यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर। विशेष अदालतमा यादव विरुद्ध अकुत सम्पत्ति आर्जनको अभियोगमा मुद्दा दायर। जुनसुकै परिस्थितिमा पनि नागरिकको सुरक्षा सर्वोच्च प्राथमिकतामा रहेको महानिरीक्षक दानबहादुर कार्कीको भनाई। 24 घण्टा प्रहरी सुरक्षा कार्यमा लाग्दै निरन्तर खटिएको दावी। प्युठानमा तीर्थयात्री बोकेको जीप दुर्घटना, घटनास्थलमै एकजनाको मृत्यु, 13 जना घाइते। वैशाख 21 भित्र एन्फामाथिको प्रतिबन्ध फुकुवा गर्न राखेपालाई फिफाको पत्राचार। राखेपाको निर्णयमा फिफाले आपत्ति जनाउँदै एन्फामाथि तेस्रो पक्षको हस्तक्षेप भएको उल्लेख। वैशाख 18 गतेदेखि 13औं रारा रनिङ गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन हुने। पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी।